समय आफ्नै गतिमा अघि बढ्छ, तर पछाडि छोडेर जान्छ त केवल सम्झना, सङ्घर्ष र केही गर्विला डोबहरू। आजभन्दा ठिक 14 वर्ष अघि संसारको अथाह सागरमा डुबुल्की मार्दै केही फरक र अर्थपूर्ण तर दृढ सङ्कल्पसहितको डुङ्गा तैरिएको थियो चन्दा प्रोडक्सन अनि कार्यक्रम सहयात्रा। युवा उद्यमी चन्दा घिमिरेको परिकल्पना र नेतृत्वमा सुरु भएको यो यात्रामा चन्दा प्रोडक्सनले आज 14औं वसन्त पार गर्दै 15औं वर्षमा प्रवेश गरेको सुसमाचार यहाँ समक्ष साझा गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। यो एक दशकभन्दा लामो समय केवल अङ्क मात्र होइन, यो त एउटा संस्थाले भोगेको परिपक्वता, यी वर्षहरूमा सिकेका चुनौती र सयौं सहयात्रीसँगको अटुट सम्बन्धको साक्षी हो, जहाँ आज एक परिपक्व संस्थाका रूपमा उभिएको छ र हरेक खुसी र पीडाको सारथी बनिरहेको छ। यो केवल एउटा संस्थाको वार्षिक उत्सव मात्र नभई यो त हजारौं मानिसको सुख दुःखमा जोडिएको, भावनाले बुनिएको र विश्वासले सिन्चिएको एउटा सुन्दर मालारूपी सहयात्रा हो।
आज चन्दा प्रोडक्सनले 14औं वर्ष पूरा गरेर 15औं वर्षमा आफ्नो यात्रा तय गरिरहेको छ। यस उचाइ लिइरहँदा कार्यक्रम सहयात्राले पनि 750औं एपिसोड पूरा गरिसकेको छ। यो उद्घोष गर्न पाउँदा म अत्यन्तै गौरवान्वित र हर्षित भएको छु। हिजो जस्तो लाग्छ चन्दा प्रोडक्सनले पहिलो पाइला चालेको, तर थाहा नै नभई 14औं वर्ष पूरा गरेर हामी 15औं वर्षमा यात्रा अनवरत हिँडिरहेका छौँ।
चन्दा प्रोडक्सनको ब्यानरमा जन्मिएको सहयात्रा नेपाल टेलिभिजन मार्फत आम दर्शकको घर आँगनमा पुगिरहेको छ। यसले कहिल्यै सस्तो लोकप्रियताको बाटो रोजेन। विकास, मौलिकता र समाजका यथार्थ मुद्दाहरूलाई उठान गर्दै राष्ट्र र राष्ट्रप्रति सदैव समर्पित रह्यो। यो केवल सञ्चार माध्यम मात्र बनेन, नेपाली नागरिकको हरेक सुख दुःखको सच्चा सहयात्री बन्दै आएको छ। चन्दा प्रोडक्सनले सरकार र मातहतका निकायका काम कारबाहीमा निरन्तर खबरदारी गर्नेदेखि लिएर वनस्पति तथा भू संरक्षण, सडक विकास एवं विस्तार र केन्द्रदेखि दूरदराजका महत्त्वपूर्ण गतिविधिहरूलाई जनसमक्ष ल्याउने काममा सहयात्रा सदैव सजग छ। आवाजविहीनहरूको आवाज बन्ने र सीमान्तकृत समुदायको मुद्दालाई बुलन्द गर्ने हाम्रो यो प्रयत्न आगामी दिनहरूमा पनि कहिल्यै रोकिने छैन। साथै देश विदेशका महत्त्वपूर्ण कला, संस्कृति र पर्यटकीय धरोहरलाई विश्व सामु चिनाउने हाम्रो प्रयास निरन्तर जारी छ।
हिजो जस्तो लाग्छ हामीले पहिलो पाइला चालेको, तर 14 वर्ष पूरा गरेर हामी 15औं वर्षमा हिँडिरहँदा हजुरहरूको सल्लाह, सुझाव र सहयोगले हामी आज यो उचाइ लिन सफल भएका छौँ। यस दौरानमा हामीलाई सल्लाह सुझाव दिनुहुने चन्दा प्रोडक्सनका सल्लाहकारज्यूहरू, विज्ञापनदाताहरू र चन्दा प्रोडक्सनका सम्पूर्ण सारथीहरूमा म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
यो सफलता आजको भोलि सम्भव भएको भने होइन। निरन्तरको पदचाप पछ्याउँदै गर्दा हामीले धेरै टेलिभिजनमा व्यावसायिक सहकार्य गर्यौं र गरिरहेका छौँ। यसैको निरन्तरता स्वरूप नेपाली आकाशमा चम्किलो तारा बनेर उदाएको नेपाल टेलिभिजनमा पनि हाम्रो स्थापना कालदेखि व्यावसायिक व्यापारिक सहकार्य निरन्तर जारी छ। चन्दा प्रोडक्सनलाई नेपाल टेलिभिजनको 41औं वार्षिक उत्सवको शुभ अवसरमा यसै वर्ष सम्मान गरिएको थियो। नेपाल टेलिभिजन परिवारमा चन्दा प्रोडक्सन सगौरव कृतज्ञता एवं धन्यवाद व्यक्त गर्दछ। हाम्रा यी हरेक कदममा हाम्रा शुभचिन्तक र सल्लाहकारहरूको अमूल्य सल्लाह नै सधैँ मार्गदर्शक बनिरह्यो।
14 वर्ष अगाडि दृढ सङ्कल्प लिएर फरक धारमा कार्यक्रम सहयात्रा तपाईँहरू समक्ष निरन्तर नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको छ। विविध आरोह अवरोह पार गर्दै कार्यक्रम सहयात्रा तपाईँहरूप्रति निरन्तर समर्पित भइरहेको नै छ। तपाईँहरूको सहयोग साथको कारणले नै आज यो कार्यक्रम सहयात्रा 14औं वर्ष पार गरी 15औं वर्षमा प्रवेश गरेको छ। यही अवसरमा तपाईँ देवतुल्य शुभचिन्तकज्यूहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हामीले टेलिभिजनबाट सुरु गरेको यो यात्रालाई अनलाइन न्युज पोर्टल sahayatratv.com मार्फत डिजिटल संसारमा पनि विस्तार गरेका छौँ। चन्दा प्रोडक्सन आज केवल एउटा टेलिभिजन कार्यक्रममा सीमित छैन। यसले रेडियो संवाद, सामाजिक सन्देशमूलक जिङ्गल, वृत्तचित्र र छापा माध्यमका प्रभावकारी विज्ञापन निर्माणमा समेत आफ्नो छुट्टै पहिचान बनाएको छ। 2071 सालमा सिन्धुपाल्चोकमा खसेको पहिरोले 145 जनाको ज्यान लिँदा होस् वा 2072 सालको महाभूकम्पले देशलाई थला पार्दा सहयात्रा मूक दर्शक बनेर बसेन। आफ्नो क्षमताले भ्याएसम्म सम्बन्धित निकायसँग हातेमालो गर्दै राहत, उद्धार र पुनर्निर्माणको अभियानमा अग्रपंक्तिमा उभियो। यस कर्मले उहाँहरूको पीडामा मलम लगाउने मात्र होइन, अरूलाई पनि यस्ता मानवीय सेवामा जुट्न प्रेरित गरिरह्यो भन्ने हाम्रो विश्वास सदा पर्यन्त रहनेछ। शिक्षा, स्वास्थ्य, सीप, रोजगार, पर्यटन र उद्योगदेखि संस्कृतिसम्मका विषयलाई समेट्दै नेपाल सरकारका विभिन्न मन्त्रालय, विभागहरू र युनेस्को काठमाडौँसँग एक दशक लामो सहकार्य गर्यो। सङ्घीयतामा शिक्षाको मोडेल कस्तो हुने, साक्षर नेपाल अभियानले कति सार्थकता पायो जस्ता गम्भीर प्रश्नहरूमा नीति निर्माणकर्ता र सरकारवालालाई बहसमा ल्याउने काम निरन्तर भइरह्यो। यसैगरी अन्तर्राष्ट्रिय गैर सरकारी संस्था WWF Nepal र नेपाल सरकार जल तथा ऊर्जा आयोगसँगको सहकार्यमा इन्द्रावती सब बेसिन आयोजनाले सिन्धुपाल्चोक, काभ्रे र काठमाडौँका जनताको जीवनमा ल्याएको सकारात्मक परिवर्तनलाई यसले महत्त्वका साथ उठायो। साथै ओखलढुङ्गा र सोलुखुम्बुका दूरदराजका गाउँहरूमा पुगेर दुधकोशी सब बेसिन आयोजनाका उपलब्धिहरू आम मानसपटलमा पुर्याउने काम गर्यौं।
सहयात्रा कार्यक्रम चाहिँ यो शिक्षा, स्वास्थ्य, पर्यटन र विकासका चाहिँ समाचारहरू, यसमा भएका चाहिँ कामहरू, गतिविधिहरू प्रकाशन गर्नमा यसले अग्रणी भूमिका खेलिरहेको देखिएको छ। अब यो सहयात्रा कार्यक्रम चाहिँ 14 वर्ष पुगेर यो 15 वर्षमा प्रवेश गर्न लागेको उपलक्ष्यमा मलाई पनि ज्यादै खुसी लागेको छ, किनभने यस्तो कार्यक्रमहरू टिकिरहन पनि गाह्रै छ, विभिन्न किसिमले स्रोत जुटाएर टिकिरहन पनि गाह्रै छ। तैपनि यो टिकेको छ र समाजमा यसले निकै ठुलो योगदान चाहिँ पुर्याएको छ, चेतना यसले जागरण गरेको छ।
14 वर्षको यो लामो बाटो एक्लै हिँड्न पक्कै सम्भव थिएन। हामी प्रण गर्छौँ, हाम्रो गन्तव्य अझै माथि छ र हाम्रो यो सहयात्रा सदा अटुट रहनेछ। हामी कृतज्ञ छौँ ती हरेक हात र साथहरूप्रति जसले हाम्रो यो यात्रामा साथ दिए र दिइरहेका छन्। हामी तपाईँको सहयात्री बनेर रहिरहनेछौँ र तपाईँलाई सदैव हाम्रो सहयात्रीका रूपमा पाउने आशा राख्दछौँ।